हामी छलफल गर्छु भनेको थिएँ हो। ल, आज चाहिँ हामी के गर्छौँ त एपिकल्चर मेथड्सको बारेमा पढ्छौँ। ल, एपिकल्चर एन्ड their methods. सबभन्दा पहिलो कुरो एपिकल्चर भनेको के? ल हेर्नुहोस्, ल एपिकल्चर भनेको के भयो हेर्नुहोस् त यो। It is the commercial ल हेर्नुहोस्, यो एपिकल्चर भनेको के त पहिला हेर्नुहोस् त यहाँ। It is the what scientific way. यो भनेको एउटा के हो भन्दाखेरि वैज्ञानिक तरिकाले विज्ञानको तपाईँको विभिन्न विधिहरू अपनाएर एउटा वैज्ञानिक तरिकाले हनीबीलाई चाहिँ के गर्ने त रेयरिङ गर्ने अथवा बी किपिङ गर्ने। के को लागि भन्दाखेरि त कमर्सियल प्रोडक्सन। कमर्सियल भनेको एउटा के त बिजनेसको हिसाबले के प्रोडक्सन गर्ने भन्दाखेरि त यो हनी, यो मह भइहाल्यो र त्यो सँगसँगै तपाईँको के भयो त यो वाक्स र त्यसपछि के भयो त अर्को बी ब्रेड। यानि कि हनीको लागि, वाक्सको लागि र बी ब्रेडको लागि हनीबीलाई एउटा साइन्टिफिक वेबाट कमर्सियल प्रोडक्सन गर्नको लागि रेयर गर्ने एउटा के छ भन्दाखेरि त एउटा जीव विज्ञानलाई के भन्ने हामी त यो एपिकल्चर पनि भनिन्छ है त। अब यो एपिकल्चरको मेथड्स, अब यो हनीबीलाई रेयरिङ गरेर कसरी गरिन्छ त? दुईटा मेथड छ। Apiculture can be done by two ways. दुई तरिकाले गर्न सक्छौँ हेर्नुहोस् हामीले। एउटा भनेको के हो त भन्दाखेरि नम्बर एकमा ट्रेडिसनल मेथड। ट्रेडिसनल मेथडबाट, यो ट्रेडिसनल मेथडमा के हुन्छ हेर्नुहोस् त। यो परम्परागत पहिलादेखि नै मान्छेले यसलाई कसरी रेयरिङ गर्दै आएको छ, हनीबीलाई कसरी कल्चर गर्दै आएको छ हेर्नुहोस् त। एउटा यो ट्रेडिसनल मेथडमा के हुन्छ त, यो मेथडमा तपाईँले के केमा तपाईँको हनीबीलाई रेयरिङ गर्छ त? तपाईँको के छ भन्दाखेरि त अब के छ भन्दाखेरि अब माटोको भाँडाहरू भयो है, क्लेहरूको पोट्सहरू, जुन गाउँघरमा तपाईँको माटोले बनाएको जुन भाँडाहरू हुन्छ, पिचरहरू भयो, त्यो माटोको भाँडालाई प्रयोग गरिन्छ। त्यसै गरेर अर्को तपाईँलाई के प्रयोग गर्छ त, जुन के छ भन्दाखेरि काठहरूको बाकसहरू हुन्छ, त्यो बाकसहरूलाई पनि के छ भन्दाखेरि त प्रयोग गरिन्छ। अथवा के छ भन्दाखेरि त्यसै गरेर वालहरूमा भएको जुन भित्ताहरूमा भयो, सिलिङ्सहरूमा भयो अथवा वालहरूमा भएको होलहरूमा प्रायः जसो के हुन्छ यो मेथडमा चाहिँ हनीबीलाई चाहिँ रेयरिङ गरिन्छ। त्यही कुरा लेख्ने हामी त। इन this method, यो मेथडमा Beekeepers use clay pots, wooden box, wooden log, holes of wall, etc. ल, यो मेथडमा के हुन्छ त? बी किपर्स भनेको तपाईँको फार्मर भयो, तिनीहरूले चाहिँ के के प्रयोग गर्छ हेर्नुहोस्। यो क्ले पोट्स भनेको माटोले बनाएको भाँडा भयो, वुडेन बक्स भनेको काठको बक्साहरू हुन्छ। पहिला पहिला मान्छेहरूले के छ भन्दाखेरि अब काठहरूको ठुलो ठुलो बाकसहरू बनाउँथ्यो र त्यो बाकसहरू के छ भन्दाखेरि विभिन्न सरसामान राख्नको लागि, प्रयोग गर्नको लागि चाहिँ बनाउँथ्यो। र कहिलेकाहीँ के हुन्छ, त्यही बाकसलाई पनि के हुन्छ भन्दाखेरि त यो हनीबीहरू सेलेक्सन गर्छ। के को लागि त भन्दाखेरि त फर there के भन्ने त हाइभ्स, हाइभ्सको लागि। वुडेन लग भनेको काठको हुन्छ, बिचमा के छ भन्दाखेरि त निकालिसके पछाडि त्यो वुडेन लगमा तपाईँको प्वाल बनाएको हुन्छ ठुलो, त्यहाँ पनि के छ भन्दाखेरि त अब गर्न सकिन्छ। होल अफ के भन्छ वाल, यो वालहरूमा कहिलेकाहीँ के हुन्छ, क्र्याक भएर होलहरू भएको हुन्छ, त्योमा पनि प्रयोग हुन्छ। त्यसै गरेर तपाईँको के छ भन्दाखेरि स्ट्र बास्केट के भयो भन्दाखेरि त यो स्ट्र बास्केट भनेको तपाईँको के छ भन्दाखेरि स्ट्र भनेको परालहरूको जुन बास्केटहरू बनाएको हुन्छ नि, अथवा ब्याम्बोको बास्केटहरू बनाएको हुन्छ, स्ट्र बास्केट भनौँ अथवा के भन्ने त यो ब्याम्बो बास्केट तपाईँको बाँसले बुनेको हुन्छ विभिन्न बास्केटहरू, त्यसलाई पनि के हुन्छ भन्दाखेरि त प्रयोग गर्छ। के को लागि त यो हनीबीलाई के त रियर गरेको लागि। अब यो मेथडमा in this method farmer or के भन्ने त यो beekeepers, this method beekeepers damage extract honey by using smoke, fire to ल, यो मेथडमा के हुन्छ, बी किपरले के गर्छ, अब हनी निकाल्नुभन्दा अगाडि पहिला त्यहाँ भएको हनीबीलाई के हुन्छ, भगाउनु पऱ्यो कि परेन? अनि भगाउनको लागि चाहिँ तिनीहरूले के गर्छ भन्दाखेरि तपाईँको धुवाँ गरिदिन्छ अथवा आगो बालिदिन्छ। अनि त्यहाँको हनी बीहरू सबै त्यहाँबाट के हुन्छ, त्यो हाइभलाई छोड्छ। त्यसपछि तिनीहरूले के गर्छ, त्यहाँबाट मह निकाल्छ। To remove honeybee from their hives, from their hives. They can destroy, they can damage honeycomb. They can damage honeycombs, destroy the brood cell, larva and pupa as well.
अर्को भनेको के के भयो? अर्को भनेको तपाईँको ल यहाँ सुन्नुहोस्, यो ट्रेडिसनल मेथडमा के के भयो? अब यो मेथडमा चाहिँ के हुन्छ, बी किपरले के के प्रयोग गर्छ अरे त रेडी गर्नको लागि? एउटा माटोको भाँडो भयो, wooden box, wooden log, hole of wall, crack, straw basket, bamboo basket. अब यो मेथडमा के हुन्छ, बी किपरले के हुन्छ त हनी एक्सट्र्याक्ट गर्दाखेरि के के प्रयोग के के गर्छ एक्टिभिटिजहरू हेर्नुहोस्। Smoke, fire to remove honey bee from their hives. They can damage honeycomb, destroy the brood cells and larvae and pupa as well. And the honey extracted by this way may contained contaminated with what? Egg, larva and pupa. अब यसको के भयो त? अब हेर्नुहोस् त, यो ट्रेडिसनल मेथडको के भयो त? यो एडभान्टेज के छ हेर्नुहोस् त, यसको फाइदा के भयो? एडभान्टेज भनेको के भयो भन्दाखेरि त अब लो कस्ट, यानि कि के भयो त यो लो इन्भेस्टमेन्ट। लो कस्ट इन्भेस्टमेन्ट भयो। अनि यसको डिसएडभान्टेज के भयो त? डिसएडभान्टेज के भयो भन्दाखेरि यसको तपाईँको honey bee may leave their hives once they get what? Disturbed. Risk of getting stinged from honeybee. ल अब यहाँ हेर्नुहोस् त के के भयो। अब मैले भनिसकेँ यो ट्रेडिसनल मेथडमा हेर्नुहोस् कुनै नलेजको आवश्यक पर्दैन र त्यो बी किपरलाई थाहा पनि हुँदैन कि यसलाई कसरी तपाईँको के छ भन्दाखेरि केयर गर्ने अथवा तिनीहरूको रोगहरूको कसरी रोकथाम गर्ने, त्यो कुराहरू केही पनि थाहा हुँदैन। त्यही भएर तिनीहरूले के छ भन्दाखेरि अब नेचुरली पनि कहिलेकाहीँ हनीबीहरूले तपाईँको घरमा पनि विभिन्न ठाउँहरूमा गएर के हुन्छ भन्दाखेरि हाइभ्सहरू बनाउन सक्छ, तर प्रायः जसो चाहिँ यस्तो ठाउँहरूमा चाहिँ बढी बनाउने गर्छ। र यहाँ चाहिँ के छ भन्दाखेरि अब निकाल्दाखेरि तपाईँको के गर्नु पर्यो भन्दाखेरि अब तिनीहरू के हुन्छ त अब ट्रेडिसनल मेथड्सहरूमा तिनीहरूले कहिलेकाहीँ के हुन्छ त मस्किटो नेटहरू पनि ओढेर तपाईँको के छ भन्दाखेरि त्यो हनी निकाल्दाखेरि जान्छ र त्यो बेला चाहिँ के हुन्छ तपाईँको पहिला आगो बालिदिन्छ, त्यहाँ एकदमै के छ भन्दाखेरि त धुवै धुवा गरिदिन्छ। धुवाले गर्दाखेरि त्यहाँ के हुन्छ त्यो हनीबीहरू के हुन्छ त्यहाँबाट भाग्छ, तिनीहरू छोड्छ, अथवा आगो तल आगो बाल्दैमा झन् तिनीहरू के हुन्छ छोड्छ। अनि यस्तो गर्नाले के हुन्छ तपाईँको हनीबी त त्यो हाइभ्स त छोड्यो, तर पछि त्यो हनीबी फेरि त्यहाँ नआउन पनि सक्छ। तपाईँको घरमा जुन हाइभ्स हुन्छ त्यो हनीबीहरू सधैँको लागि तपाईँको घरबाट के हुन्छ अन्त सर्न सक्छ। र त्यो यो मेथडको के भयो भन्दाखेरि त अब डिसएडभान्टेज पनि भयो। अब यो हनी निकाल्दाखेरि के हुन्छ तिनीहरूलाई के हुन्छ त्यति नलेज पनि हुँदैन। हेर्नुहोस् तिनीहरूसँग अब कुन हो हनीको सेल कुन हो अथवा लार्भाको सेल कुन हो, एगको सेल कुन हो, तिनीहरूको बारेमा त्यस्तो केही पनि नलेजहरू हुँदै हुँदैन। अब नलेज नभएपछि तिनीहरूलाई चिन्नै सक्दैन।
कुन हो ब्रुड सेल, कुन हो हनी सेल, कुन हो तपाईँको के छ भन्दाखेरि त अब प्युपा। अब नचिनिसके पछाडि के हुन्छ, तिनीहरूले त्यहाँ भएको सबै हाइभ्सहरूमा सबै सेलहरूलाई त्यहाँबाट के हुन्छ, उसले अब त्यहाँबाट निकाल्छ, त्यहाँबाट काटेर निकाल्छ र सबैलाई के गर्छ, तिनीहरूले निचोडिदिन्छ। अब सबैलाई निचोड्ने क्रममा के हुन्छ, तपाईँको हनी मात्रै आयो त, हनी सँगसँगै के भयो, त्यहाँबाट अन्डा फुट्यो, अन्डाको पनि कन्टेन्ट आयो, लार्भाहरू जुन हुन्छ त्यो लार्भा पनि निचोरेपछि के भयो त, लार्भाको पनि सबै तपाईँको के भयो त, लार्भाको कन्टेन्टहरू त्यहाँको वेस्टहरू सबै त्यो हनीमा मिक्स भयो कि भएन? झन् तपाईँको प्युपा हुन्छ त्यो पनि निचोड्नु भयो। त सबैको के भयो भन्दाखेरि तपाईँ हेर्नुहोस् त, एगको, लार्भाको, प्युपाबाट यो सबै हनी के भयो त, कन्टामिनेसन भयो कि भएन? अनि त्यो हनी कन्टामिनेसन भयो भने त्यो हनी त 100% प्योर भयो त भएन। त्यस्तो हनीहरू तपाईँको के छ भन्दाखेरि त लङ टाइम तपाईँले स्टोरेज गर्न सक्नु हुँदैन। त्यस्तो हनीहरू के छ भन्दाखेरि तपाईँको चाँडै के हुन्छ भन्दाखेरि त नराम्रो स्मेल्सहरू तपाईँको दिन सक्छ। त यो यसको के भयो त, ट्रेडिसनल मेथडबाट यसरी निकालिन्छ। अब फाइदा के भयो त, तपाईँले यहाँ लगानी लगाउनै पर्दैन, यहाँ तपाईँलाई के छ भन्दाखेरि केही इन्भेस्टमेन्ट गर्नै पर्दैन, सिधै तपाईँलाई के हुन्छ भन्दाखेरि त अब म्याक्सिमम् के अरे यो low cost, low investment, but still you will get what, honey. अब बेफाइदा के छ हेर्नुहोस् त, तपाईँले एकचोटि फायर गरिदिनु भयो, धुवाँ गरिदिनु भयो भने त्यो त्यहाँबाट सधैँको लागि तपाईँको घरबाट हनी बी के हुन्छ तपाईँको छोड्न सक्छ र अन्त्य सर्न सक्छ एकचोटि डिस्टर्ब भयो भने। अनि यो मेथडबाट तपाईँले हनी निकाल्न खोज्नुभयो भने there is a high risk of getting के त स्टिङ अर स्टङ। अब स्टिङ भनेको तिनीहरूको के छ भन्दाखेरि अब हनी बीले हामीलाई टोक्दैन, हेर्नुहोस्, जहिले पनि उसँग भएको स्टिङ जुन हुन्छ त्यो स्टिङ के हुन्छ हाम्रो स्किनमा घोचिदिने काम गर्छ। स्टिङ फ्रम के भन्ने त यो हनी बी। यसरी तपाईँले हनी निकाल्नुभयो भने त्यो तपाईँको हनी बीहरूले स्टङ गर्ने चान्स एकदम हाई हुन्छ, स्टिङ गर्ने चान्स एकदम हाई हुन्छ। त्यो चाहिँ एउटा के हो भन्दाखेरि त रिस्क भयो। अनि यसरी honey obtained by this method may not 100% के भन्ने त यो प्योर। यसरी तपाईँको के छ ओब्टेन गरेको यो मेथडबाट जुन तपाईँले हनी ओब्टेन गर्नुहुन्छ त्यो 100% प्योर हुँदैन। किन हुँदैन प्योर भन्दाखेरि मैले अघि नै भने तिनीहरूसँग नलेजै हुँदैन, चिन्नै सक्दैन। अनि त्यहाँ सबै निचोडिसके पछाडि त सबैको यो के भयो त अब यसको कन्टामिनेसन भयो कि भएन? हामीलाई त हनी चाहिएको हो, एगको अथवा लार्भाको अथवा प्युपाको कन्टेन्ट त चाहिएन हामीलाई। तर यसरी निचोरेर निकाल्यो भने के हुन्छ तपाईँको 100% के हुन्छ प्योर मह चाहिँ हुँदैन। यो भनेको एउटा के हो त ट्रेडिसनल मेथडबाट चाहिँ यसरी गरिन्छ। अब तपाईँलाई ट्रेडिसनल मेथडमा के हुन्छ त बिकीपरलाई कुनै त्यस्तो के छ भन्दाखेरि हनी बीको बारेमा ज्ञान आवश्यक पर्दैन, बुझ्नुभएको भएन? त्यस्तो पढ्न लेख्न यहाँ पर्दै पर्दैन। अब त फार्मरले एउटा ट्रेडिसनल तरिकाले ट्रेडिसनल नलेजहरूलाई प्रयोग गरेर यसरी के छ भन्दाखेरि त अब एपिकल्चर गर्न सकिन्छ। ल बुझ्नुभयो कि भएन यो भन्नुहोस् त मलाई।
बुझ्यौँ सर।
ल यो ट्रेडिसनल मेथडबाट चाहिँ यसरी हनी निकालिन्छ। ल यो छिटो लेख्दै गर्नुहोस् एकदम फास्ट। ल यो 5 मिनटमा लेख्दै गर्नुहोस् ल, 5 मिनटपछि म ठ्याक्कै फर्किहाल्छु, फेरि आउँछु म क्लासमा।
Command shift 3 लेखिँदै राख्छु अनि राम्रोसँग लेख्छु ल अब। Culture and care methods. ओए।
ल यहाँ सुनौँ त है। के छ यहाँ, को को छ? दुर्गा, रूपा र खुसी। के हो यहाँ डिस्कसन गर्न आएको हो? अनि यहाँ सुनौँ त, यो ढिलो क्लास जोइन गर्नेहरू को को हो? यता हाजिर हौँ त अलि। अब यहाँ सुनौँ है, भोलिदेखि म के गर्छु भने यहाँ ठ्याक्कै 7 क्रस भएपछि जो जो क्लास जोइन हुन्छ नि त्यसलाई एडमिटै गर्दिनँ म यहाँ। अलिक क्लास तपाईँहरू टाइममा जोइन गर्नु होला है।
सर। सर।
हजुर।
हाम्रो आजकल के भन्छ, 6 बजे छुट्टी हुन्छ अनि घर आउँदा 7 बज्छ कि, त्यसैले हो ढिलो भएको।
6 बजे छुट्टी हुन्छ, कति पढाउँछ फेरि?
पढाउने होइन, हाम्रो अब भोलिसम्म इसिए हुन्छ, अनि इसिए सिद्धिन्छ, अनि त्यसपछि अर्को हप्तादेखि चाहिँ टाइममै छोड्छ, 4 बजे नै।
त्यस्तो हो? आउने बित्तिकै
हो सर, हाम्रो त्यो इसिए नगरी नहुने भन्यो महानगरले, त्यसैले गर्दा।
ल ल ठिक छ ल।
के भयो? को अनम्युट गरेर बोल्नुहोस् न।
करिश्मा, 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 करिश्मा कपुर।
हजुर सर।
कपुर।
के हो, टाइम थाहा छ कि छैन क्लासको?
थाहा छ।
भोलिदेखि टाइममा जोइन गर्नु होला है। यहाँ टाइममा जोइनिङ छैन भने यहाँ ढिलो हुनेहरूको म यहाँ लिस्ट बनाउँछु, यी सबैको म यहाँ बाहिर निकालिदिन्छु।
ल लेखिसक्नु भयो हो? ल छिटो सार्नुहुन्छ, त्यो लेखे पनि भन्नु होला।
हजुर सर।
सर भयो।
ल, जसको भएको छैन स्क्रिनसट गर्नु होला है, जसको भएको छैन स्क्रिनसट गरिहाल्नुहोस्। अब कोही ढिलो लेख्छ, कोही चाँडो लेख्छ। ल, अब बीमा हेर्नुहोस् है, बीमा चाहिँ के भयो त मोडर्न मेथड्स अफ एपिकल्चर। ल, मोडर्न मेथडमा हेर्नुहोस् है, यो modern methods use the scientific knowledge related to modern मेथड्समा के हुन्छ तपाईँको साइन्टिफिक नलेजहरूको प्रयोग गरिन्छ रिलेटेड टु the के भन्ने त honey bee about their care and management system. ल, modern methods use scientific knowledge related to the honeybee about their care and के भन्ने त म्यानेजमेन्ट सिस्टम। यो मोडर्न मेथडमा हनीबीको सबै बिहेभियरहरू स्टडी गरेको हुन्छ, सबै बिहेभियरहरूको अध्ययन गरेको हुन्छ। तिनीहरूको तपाईँको के छ भन्दाखेरि अब विभिन्न फिजियोलोजिकल प्रोसेसहरूदेखि लिएर बिहेभियरदेखि लिएर तिनीहरूको रोगहरू कुन कुन रोगहरू लाग्छ, कसरी केयर गर्ने मोडर्न तरिकाले, त्यो सबै नलेजहरूको प्रयोग गरेर चाहिँ यो एपिकल्चर मोडर्न मेथडमा चाहिँ यस्तो नलेजहरूको प्रयोग गरेर गरिन्छ। अब के छ भन्दाखेरि अब modern methods of apiculture, modern methods of apiculture includes following things. अब हेर्नुहोस्, यो एक नम्बरमा के गर्छ भन्दाखेरि यो एपिकल्चर गर्नुभन्दा अगाडि पहिला के गर्छ भन्दाखेरि त अब selection of sites of apiculture. अब यो मेथडमा के हुन्छ तपाईँको एपिकल्चर कहाँ गर्ने त पहिला त्यो ठाउँको सेलेक्सन गर्छ। अब यो ठाउँको सेलेक्सन तपाईँको गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छ भन्दाखेरि जहाँ हनीबीलाई खानाको के होस् भन्दाखेरि त सर्टेज नहोस्, खानाको चाहिँ कमी नहोस्। अब हनीबीको खाना भनेको के हो त? फ्लावरमा भएको के हो त? नेक्टर र तपाईँको पोलेन भयो र पानीको पनि के छ भन्दाखेरि त सोर्स हुनु पर्यो। यो तिनवटा कुरा हेर्नुहोस्, फ्लावरमा भएको नेक्टर अथवा पोलेन अथवा के भन्ने त वाटर, यो तिनटाको सोर्स राम्रो भएको ठाउँमा मात्रै हामीले साइन्टिफिक तरिकाबाट एपिकल्चर गर्न सकिन्छ। अब पोलेन र के छ भन्दाखेरि नेक्टरको सोर्स भनेको के भन्ने त फ्लावर।
फ्लावर भनेको के छ? अब यहाँ तपाईँको फ्लावरको लागि मान्छेले के हुन्छ, बगैँचा लगाउनु पनि पर्दैन। के गरिदिनुहोस् भन्दाखेरि तपाईँको सकेसम्म मस्टार्डको कल्टिभेसन गर्नुहोस्। मस्टार्डको कल्टिभेसन सँगसँगै तपाईँ हामीले के गर्नु पर्यो भन्दाखेरि त एपिकल्चरको सुरुवात गर्नु पर्यो। मस्टार्डको खेतीहरू जहाँ धेरै छ, त्यस्तो ठाउँमा तपाईँ हामीले एपिकल्चरको साइटलाई के गर्छु भन्दाखेरि त सिलेक्सन गर्न सकिन्छ। त सेलेक्सन अफ साइट्स अफ एपिकल्चरमा के के लेख्नु पर्यो भन्दाखेरि हामीले अब योमा हामीले के के लेख्नु पर्यो भन्दाखेरि अब generally apicultures is done with अथवा apiculture is done where there is enough flowering plants, floriculture, mustard cultivation. ल, साइटमा, ठाउँमा जहाँ चाहिँ के हुन्छ, धेरै फ्लावरिङ प्लान्ट्सहरू हुन्छ, फ्लोरिकल्चरहरू जहाँ धेरै गरिएको छ, जहाँ तपाईँको तोरीको खेतीहरू चाहिँ एकदमै धेरै गरेको ठाउँ, त्यो ठाउँमा तपाईँ हामीले के त एउटा वैज्ञानिक तरिकाले हामीले एउटा एपिकल्चर के हुन्छ भन्दाखेरि त गर्न सकिन्छ। अब यो त ठाउँको बारे भयो, यो भयो ठाउँको सेलेक्सन। नम्बर टूमा हामीले के गर्नु पर्यो भन्दाखेरि अब युज अफ के भन्ने त यो artificial, use of artificial movable के भन्ने त यो हाइभ्स। ल, अब हामीले के छ भन्दाखेरि अब आर्टिफिसियल मुभेबल हाइभ्सहरू बनाउनु पर्यो, जुन तपाईँको काठहरूको बनाएको हुन्छ, बाकसहरू बनाउँछ र त्यो बाकसमा चाहिँ के हुन्छ त भन्दाखेरि त सानो सानो हाइभ्सहरू, त्यो के छ भन्दाखेरि काठको बक्सा जस्तो सानो सानो बनाउँछ। त्यो भनेको आवश्यक परेको बेलामा निकाल्न पनि सक्छ अथवा राख्न पनि के हुन्छ त सकिन्छ। त्यहाँ विभिन्न स्ट्रक्चरको सानो ठुलो गरेर के छ विभिन्न तपाईँको कम्पार्टमेन्टहरू हामीले बनाएर हामीले आर्टिफिसियल हाइभ्सहरूलाई प्रयोग गर्न सक्छौँ र त्यो चाहिँ के होस् त मुभेबल, आवश्यक भएको बेलामा निकाल्न पनि सक्ने र राख्न पनि सकिन्छ। त युज अफ के भन्ने त आर्टिफिसियल मुभेबल हाइभ्स, योमा चाहिँ यो पनि प्रयोग गरिन्छ। त्यसपछि नम्बर थ्रीमा के हुन्छ भन्दाखेरि त अब selections of breeds, selections of के भन्ने ब्रिड्स अफ के भन्ने त यो हनीबी। अब हनीबीको विभिन्न के छ भन्दाखेरि स्पेसिसहरू छ जुन हामीले पढिसकेको छ। हामीले कस्तो स्पेसिस रोज्ने त, जुन भनेको के छ भन्दाखेरि त अब मान्छेसँग धेरै हुलमिल गर्न सक्ने, कम एग्रेसिभ भएको, कम रिसाउने खालको, प्लस के छ भन्दाखेरि त अब धेरै मिलनसार भएको र धेरै मह उत्पादन गर्ने खालको स्पेसिस हामीले के छ भन्दाखेरि त चुज गर्नु पर्यो। र त्यसलाई के भन्ने त सेलेक्सन अफ ब्रिड्स अफ के भन्ने त यो हनीबी। अब नेपालमा तपाईँको यो हनीबीको कुन कुन ब्रिड्सहरू, कुन कुन स्पेसिसहरूको विशेष प्रयोग गरिन्छ, जस्तै योमा तपाईँको कुन कुन स्पेसिसमा पर्यो भन्दाखेरि जेनरली नेपालमा है बढी, जस्तै यो एपिस इन्डिका, यो हेर्नुहोस्, यो एपिस इन्डिकालाई पनि प्रयोग गरिन्छ। त्यसपछि अर्को भनेको के हो त एपिस मेलिफेरा, एपिस के भन्ने त यो मेलिफेरा, है नाम याद गर्नुहोस् है, यो एपिस इन्डिका, एपिस मेलिफेरा। अब अर्को भनेको तपाईँको के भयो त यो एपिस सेरेना, एपिस मेलिफेरा, Apis cerana, Apis florea. ल हेर्नुहोस्, यो भनेको के हो त? नेपालमा जेनरली तपाईँको बी किपर्सहरूले अथवा वैज्ञानिक तरिकाले एपिकल्चर गर्दाखेरि यो ब्रिड्सहरूको प्रायः के हुन्छ त सेलेक्सन गर्छ। Apis indica, Apis mellifera, Apis cerana, Apis के भन्ने त यो फ्लोरिया। यस्तो स्पेसिसहरूको तपाईँको के छ भन्दाखेरि त अब सेलेक्सन गर्छ अथवा अरू ठाउँबाट के छ भन्दाखेरि त ल्याउँछ। अब ल्याउँदाखेरि के त कसरी ल्याउँछ होला त? त्यो हाइभ्स, मुभेबल हाइभ्स मैले भनेको छ नि, अरू ठाउँबाट तपाईँको त्यही मुभेबल हाइभ्सहरू हुन्छ र त्यहाँ भएको तपाईँको ब्रुड सेल्स भनेको अन्डा पारेको सेल्सहरू हुन्छ, तपाईँको लार्भावाला पनि हुन्छ, केही प्युपाहरू पनि हुन्छ। तिनीहरूको हाइभ्स नै के छ तपाईँको बक्सा नै के छ भन्दाखेरि तपाईँलाई प्रोभाइड गर्छ। र त्यही तपाईँले के छ भन्दाखेरि अब तपाईँले गरेको ठाउँमा त्यो हाइभ्सहरू जहाँ विभिन्न तपाईँको मुभेबल हाइभ्सहरू हुन्छ आर्टिफिसियल, त्यसलाई निकाल्दै विभिन्न के छ भन्दाखेरि त अब त्यो बक्सहरूमा राखिदिनु पर्यो ठाउँ ठाउँमा। तिनीहरू आफै बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि तिनीहरू अब रिप्रोडक्सन प्रजनन प्रक्रियाहरूबाट आफै तिनीहरू के हुन्छ भन्दाखेरि त अब आफ्नो पपुलेसन के हुन्छ त बढाउँछ। सेलेक्सन अफ के भन्ने ब्रिड्स अफ हनीबीमा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा के हो त? यस्तो प्रजातिको हामीले प्रायः जसो के छ भन्दाखेरि त हनीबीको सेलेक्सन गर्छौँ। अब मैले भनेको थिएँ वाइल्ड प्रजातिको पनि कति हुन्छ हेर्नुहोस्। वाइल्ड प्रजाति भनेको मैले भनेको थिएँ एपिस डोर्साटा भनेको के हो त? जङ्गली अथवा वाइल्ड नेचरको हुन्छ, तिनीहरूको साइज पनि एकदम ठुलो हुन्छ र प्लस धेरै मह त बनाउँछ, तर तपाईँको के हुन्छ त एकदमै एग्रेसिभ हुन्छ, मान्छेसँग मिल्नै नखोज्ने, मान्छेलाई हेऱ्यो भने त्योसँग के हुन्छ लड्न खोज्ने, त्यस्तो किसिमको प्रजाति भनेको के छ भन्दाखेरि त एपिस डोर्साटा हो। त्यही भएर त्यस्तो हनीबीलाई हामी के गर्छौँ त रियरिङ गर्दैनौँ। मह धेरै उत्पादन गर्छ तर एकदमै एग्रेसिभ हुन्छ, मान्छेलाई बढी स्टिङ गर्न खोज्छ तिनीहरूले है त। र अलिकता पनि तिनीहरूमा डिस्टर्ब फिल भयो भने तिनीहरू ठाउँै छोडिदिन्छ। त्यही भएर त्यस्तो प्रजातिलाई हामी सिलेक्सन गर्दैन। हामीले जेनरली प्रयोग गर्ने भनेको यस्तो स्पेसिसहरूलाई चुज गर्छौँ हामी। अब त्यसपछि यो थर्डमा के गर्छौँ भन्दाखेरि हामीले अब यो फोर्थमा चाहिँ के गर्छौँ त अब caring and management. Caring and management of के भन्ने त हनीबी। बेला बेलामा केयरिङ गर्नु पर्यो, कुनै रोग लाग्यो कि कुनै हनीबीको बिहेभियर टाइम टाइममा त्यसको बिहेभियर पनि हामीले अध्ययन गर्नुपर्छ। कहिलेकाहीँ के हुन्छ तपाईँको त्यो पपुलेसन्सहरू एउटै हाइभ्समा धेरै भयो भने त्यो वर्करहरूले के हुन्छ अनावश्यक आफै झगडाहरू पनि गरिरहेको हुन्छ, हेर्नुहोस् लडाइँ गरिरहेको हुन्छ तिनीहरूले। त हामीले बुझ्नुपर्छ कि यहाँ चाहिँ के भयो त धेरै पपुलेसन यो हाइभ्समा भयो, अब यसलाई के हुन्छ त अर्कोमा सारिदिनु पर्यो। त केही हाइभ्सहरू त्यहाँबाट निकाल्नु होला, आर्टिफिसियल मुभेबल हाइभ न हुन्छ, त्यहाँबाट केही निकाल्ने अर्को हाइभ्समा गएर के गर्ने त राखिदिने। त त्यो कुराहरू भनेको हामीले के हुन्छ बेला बेलामा वाच गर्नु पर्यो, हेर्नु पर्यो। र त्यस्तो अवस्थाहरू आइहाल्यो भने के गर्नु पर्यो हामीले तुरन्तै त्यहाँबाट सारिहाल्नुपर्छ अर्को हाइभ्समा है त। त्यो भनेको केयरिङ एन्ड के भन्ने त म्यानेजमेन्ट अफ हनी बी। योमा तपाईँको के के पर्न जान्छ भन्दाखेरि रोगहरू, रोग कहिलेकाहीँ के हुन्छ भन्दाखेरि रोगहरू पनि यिनीहरूमा लाग्न सक्छ। कुनै बेला तपाईँको के छ भन्दाखेरि अन्य एनिमल्सहरूले के हुन्छ त डिस्टर्ब गर्न सक्छ, जस्तै कहिलेकाहीँ बिरालोहरू भयो अथवा अन्य एनिमल्सहरूले कहिलेकाहीँ के हुन्छ त यो हनीबीको तपाईँको हाइभ्सहरूमा एट्याक गर्न खोज्छ, तिनीहरूबाट पनि हामीले के छ यिनीहरूलाई जोगाउनु पर्ने हुन्छ। केयरिङ एन्ड म्यानेजमेन्ट अफ के भन्ने त यो हनीबी। नम्बर 5 मा हेर्नुहोस् अब के गरिन्छ यहाँबाट। Honey can be extraction of honey के भन्ने यहाँ त अब extractions of honey by the use of के भन्ने त honey extractor. Honey extractor भन्ने एउटा तपाईँको मेसिन जस्तै हुन्छ हनी। अब यो होइन कि अब ट्रेडिसनल मेथडमा के गर्थ्यो त त्यहाँको सबै निकाल्ने अनि सबैलाई निचोड दिने काम गर्ने। त्यहाँ तपाईँको एग लार्भा प्युपा सबै निचोडेको थियो। तर योमा चाहिँ के हुन्छ तपाईँको पहिला तपाईँको हनी सेल कहाँ छ त्यो पहिला पत्ता लगाउनु पर्यो र हनी सेलवाला त्यो के छ भन्दाखेरि सेल मात्रै त्यहाँबाट निकाल्नु पर्यो र त्यहाँबाट मह निकाल्दाखेरि चाहिँ के को कुन प्रविधिको प्रयोग गर्नु पर्यो त हनी एक्सट्र्याक्टर र मेसिन टाइपको हुन्छ, त्यो चाहिँ प्रयोग गरेर के हुन्छ त हामीले हनी निकाल्नुपर्छ। यसरी निकालेको हनी चाहिँ के हुन्छ तपाईँको एकदमै विशुद्ध हुन्छ, भन्न खोजेको 100% के हुन्छ तपाईँको प्योर हुन्छ, कन्टामिनेसन के हुन्छ त हुँदैन र हनीबी पनि तपाईँको हनीबीको एग, प्युपा, लार्भा पनि ड्यामेज हुँदैन। बुझ्नुभयो कि भएन? त यसरी यो मेथड्सहरू हामीले अपनाएर यो मेथड्सहरूलाई फ्लो गरेर हामीले के गर्न सक्छौँ भन्दाखेरि त एउटा मोडर्न ट्रेन्डबाट, मोडर्न मेथड्सबाट हामीले एपिकल्चर गर्न सक्छौँ। र यसरी गऱ्यो भने के हुन्छ तपाईँको म्याक्सिमम के हुन्छ भन्दाखेरि त अब बेनिफिट्सहरू चाहिँ हुने गर्छ। र कहिलेकाहीँ के हुन्छ तपाईँको जाडोको समयहरूमा कहिलेकाहीँ के हुन्छ इन्भाइरोमेन्ट एकदमै तपाईँको एक्सट्रिम कन्डिसन आउन सक्छ, कहिलेकाहीँ धेरै कुहिरो लाग्न सक्छ अथवा खानाहरूको सर्टेज हुन्छ। त्यो खानाहरूको सर्टेजहरू भएको बेलामा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले बाहिरबाट पनि तिनीहरूको फुडको सोर्सको तपाईँको के छ भन्दाखेरि हामीले म्यानेजमेन्ट गरिदिनु पर्यो। मानौ कहिलेकाहीँ के छ भन्दाखेरि अब इन्भाइरोमेन्टमा के छ फुडको सोर्सहरू एकदमै कम भएको बेलामा हामीले बाहिरबाट पनि सप्लाई गर्नुपर्ने हुन्छ। जस्तै के छ भन्दाखेरि अब फ्लावरहरूको सोर्सहरू ल्याइदिने, फ्लावर्सहरूको तपाईँको के छ भन्दाखेरि त अब पेटल्सहरू ल्याइदिने, त्यहाँबाट पनि उनीहरूले के छ भन्दाखेरि त फुडको कलेक्सन गर्न सक्छ। यानि कि अर्को भनेको यो मेथड्सहरू हामीले फलो गर्यो भने यस्तो मेथड्सहरूबाट हामीले के त भन्दाखेरि त मोडर्न मेथड्सबाट एपिकल्चर गर्न सकिन्छ। अब यसको के छ भन्दाखेरि हेर्नुहोस् त फाइदा के के हुन्छ त भन्नुहोस् त, यसको एडभान्टेजहरू के के होला? अब एडभान्टेजमा, अब एडभान्टेज, यो मेथडको एडभान्टेज के हो भन्नुहोस् त? यसको एडभान्टेज के हुन्छ भन्दाखेरि त अब के भन्ने थिएँ, अब more productions of के भन्ने त यो हनी, म्याक्सिमम बेनिफिट, म्याक्सिमम के भन्ने त यो बेनिफिट्स, धेरै फाइदा हुन्छ। अब तपाईँले मस्टार्ड पनि कल्टिभेसन गरेको छ भने के हुन्छ, इफ के अरे mustard production increases if apiculture start along with it honey produced from honey extracted from this method is pure. यसरी निकालेको हनी चाहिँ के हुन्छ तपाईँको प्योर हुन्छ। अनि अर्को पोइन्ट पनि यहाँ लेख्न सक्छु, म यहाँ माथि लेखिदिन्छु यसको अर्को पोइन्ट यहाँ हेर्नु। Life cycles of honey bee remain undisturbed. यिनीहरूको लाइफ साइकलमा अथवा जीवनको चक्रमा तपाईँको कुनै पनि के हुन्छ त डिस्टर्ब हुँदैन, किनभने यो मेथडमा हामीले कतै आगो बालेको छ, कतै हामीले धुवाँ गरेको छ, त्यहाँ के चाहिँ हामीले कुनै किसिमको डिस्टर्बेन्स गरेको छ छैन। त्यही भएर योमा कुनै पनि हनीबीहरूको लाइफ साइकलमा पनि कुनै किसिमको पनि के हुन्छ त असर पर्दैन र यसरी हामीले के छ भन्दाखेरि धेरै फाइदाहरू लिन सकिन्छ। मैले अघि तपाईँलाई भने कि भनिनँ, यो साइटको बेलामा हामीले मौरी पालन र तपाईँको तोरीको खेती सँगसँगै गऱ्यो भने के हुन्छ, त्यो मौरीले के हुन्छ धेरै फुडको पनि कलेक्सन गर्न पाउँछ, धेरै मह पनि बनाउँछ र त्यो हनीबीले के गर्छ मस्टार्डको फ्लावरमा के हुन्छ पोलिनेसन गरिदिन्छ, धेरै फर्टिलाइजेसन हुन्छ र मस्टार्डले पनि के हुन्छ तपाईँको धेरै प्रोडक्सन के हुन्छ त धेरै प्रोडक्सन दिन्छ, धेरै बेटर यिल्ड्स दिन्छ। त्यही भएर दुवैतिरबाट बेनिफिट हुन्छ, उताबाट तोरी पनि धेरै फल्यो, यताबाट महको पनि धेरै उत्पादन भयो। फार्मरलाई अथवा बिकिपर्सलाई दुवैतिर के हुन्छ त इक्वल बेनिफिट्स हुन्छ। यो भनेको तपाईँको के हो त मोडर्न मेथड्स अफ डुइङ के भन्ने त यो एपिकल्चर। ल, योमा केही छ तपाईँलाई गाह्रो भएको पनि भनिहाल्नुहोस् मलाई। बोल्नुहोस् त, कसैलाई केही गाह्रो भयो? खोइ बोल्दै बोल्दैन त, बोल्दै पनि गर्नुहोस् न।
छैन सर।
ए ल, अरू सबैलाई के छ, ठिक छ?
हजुर सर।
ल, यो स्क्रिनसट गर्नुहोस् न। के छ त्यो व्हाइट बोर्डमा त्यो कन्टेन्टहरू जुन लेखेको छ क्लियर भिजिबल छ कि छैन?
छ सर।
ल, गरिसक्नुभयो सबैजनाले स्क्रिनसट?
सर, म लास्टको पोइन्टमा छु, म गर्छु नि, मेरो ल्यापटपबाट स्क्रिनसटै गर्न मिल्दैन।
ए ल ल, हुन्छ, त्यहाँबाट पनि स्क्रिनसट त हुन्छ, तपाईँले जान्नु भएको छैन होला। कुन यो लास्ट पनि हुनुहुन्छ भने लेख्नुहोस्, लेख्नुहुन्छ भने लेख्नुहोस्। म त अब टाइम अन्तिम अन्तिम छ, त्यही भएर लेख्दा पनि भइगयो नि। लेख्दाखेरि त झन् राम्रो भयो। अब कोही कोही विद्यार्थीहरू के हुन्छ, एकदम अल्छी हुन्छ, ए स्क्रिनसट गरेँ लेख्छु नि पछि पछि, हुँदा हुँदै यति धेरै थुप्रिन्छ अनि लास्टमा त अनि लेख्नै भ्याउँदैन। अब त्यसरी पढेको पनि त्यसरी के छ, बेनिफिट्स पनि केही हुँदैन। गरिहाल्छु नि, लेखिहाल्छु भन्यो भने त्यस्तो विद्यार्थीहरू लेख्यो लेख्यो हुन्छ।
सर, भयो।
ल, अब अलिकता के छ भन्दाखेरि केही तपाईँको हनीबीको तपाईँको फ्याक्ट्सहरूको बारेमा केही कसैलाई थाहा छ भने, केही कसैलाई कन्फ्युजन छ भने सोध्नु होला है। कहिलेकाहीँ क्वेसन्स मैले टेन्सेटहरूमा कहिलेकाहीँ हेरेको थिएँ, एउटा के छ क्वेसन्स एकचोटि आएको थियो, हनीबीले चाहिँ कुन रङलाई चाहिँ छुट्याउन सक्दैन? ल भन्नुहोस् त। Which colors cannot be identified by के भन्ने त यो हनीबी कुन कलरलाई छुट्याउन सक्दैन?
Red color.
हो, ल ठिक छ, रेड कलर चाहिँ छुट्याउँदैन है। तर तपाईँहरूले हेर्नुभयो होला, रेड कलरको फ्लावरमा त्यो हनीबी जान्छ कि जाँदैन वर्कर? रेड फ्लावरमा हनीबी आफ्नो नेक्टर कलेक्सन गर्न जान्छ कि जाँदैन? जान्छ। किन जान्छ भन्दाखेरि त्यसको सेन्टले गर्दाखेरि के हुन्छ, जान्छ। तर उसले हेर्ने त के हो त, ब्ल्याक कलर हेर्छ। हेर्नुहोस्, त्यो फ्लावरलाई उसले रेड कलरलाई ब्ल्याकै हेर्ने हो, तर त्यो फ्लावरको सेन्टको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि, र अर्को कुरा त्यो रेड कलरले चाहिँ के हुन्छ तपाईँको अल्ट्राभोलेट जुन रे हुन्छ, युभी रे, त्यो चाहिँ के हुन्छ भन्दाखेरि रिफ्लेक्ट ब्याक गर्छ र त्यो चाहिँ फेरि के हुन्छ तपाईँको हनीबीले चाहिँ के हुन्छ डिटेक्ट गर्न सक्छ। त्यही भएर उसले रेड कलर हेर्दैन, तर रेड फ्लावरले युभी रे के हुन्छ रिफ्लेक्ट गर्दाखेरि त्यही तपाईँको डिटेक्सन गरेर त्यो चाहिँ नेक्टर कलेक्सन गर्न त्यहाँ चाहिँ पुग्छ। ल अर्को मलाई भन्नुहोस्, यो हनीबीको चाहिँ के हुन्छ, कतिवटा आँखा हुन्छ?
Two compounded eyes.
हनीबीको कतिवटा आँखा हुन्छ? यो तपाईँको मल्टिपल चोइस क्वेसनमा आउँछ है यो क्वेसन्सहरू।
Two compounded eyes.
दुईटा कम्पाउन्ड I त हुन्छ त, मैले त्यो दुईटा कम्पाउन्ड आई मात्रै हुन्छ त। उत्तर के हो त भन्दाखेरि त पाँचवटा। कतिवटा आँखा हुन्छ? पाँचवटा हुन्छ। दुईटा कम्पाउन्ड आइज र तिनवटा के हुन्छ, सिम्पल आइज हुन्छ है। त जम्मा मिलाएर कतिवटा भयो त? पाँचवटा। याद गर्नु होला राम्रोसँग यो। अर्को भनेको के छ भन्दाखेरि मैले तपाईँको यो जेनेटिक मेकअपको बारेमा, क्रोमोजोमहरूको नम्बरको बारेमा त पढाइसकेको छ, कुनमा कतिवटा क्रोमोजोम हुन्छ हो। अब तपाईँको के छ भन्दाखेरि मलाई एउटा प्रश्नको जवाब दिनुहोस्। यो हनीबीमा पनि तपाईँको दुईटा क्विन र वर्करमा दुईटैमा स्टिङ हुन्छ होइन? दुईटैमा स्टिङ हुन्छ कि हुँदैन?
हुन्छ।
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 अब दुइटैमा स्टिङ हुन्छ भने त्यो स्टिङमा पनि दुइटामा फरक छ कि छैन?
छ।
कस्तो फरक छ? कस्तो फरक छ भन्नुहोस् त?
क्विन बीको स्टिङ स्मुथ हुन्छ। अनि वर्कर बीको चाहिँ बिट्रियल हुन्छ क्या।
त्यस्तो हुन्छ। तपाईँको वर्करको बीमा चाहिँ के हुन्छ, तपाईँको स्टिङमा चाहिँ के हुन्छ, बार्ब। बार्ब भनेको के हो भन्दाखेरि हुक जस्तो हुन्छ है। त्यसले गर्दाखेरि के हुन्छ, यसले हामीलाई स्टिङ गर्दाखेरि त्यो हाम्रो सेल र टिस्युमा के हुन्छ त, अब त्यो के हुन्छ, अड्किन्छ। त्यो तान्दाखेरि तपाईँको त्यसको स्टिङ के हुन्छ त, भाँचिन्छ। त्यही भएर जुन वर्कर बीलाई हामीले स्टिङ गरेको हुन्छ त्यो के हुन्छ त, आफै मर्छ है। तर क्विनको स्टिङ चाहिँ के हुन्छ, स्मुथ हुन्छ। तिनीहरूले बाइट गर्दा पनि के हुन्छ भन्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि तिनीहरू चाहिँ मर्दैन, तिनीहरू स्टिङ सजिलै के हुन्छ, निकाल्न सक्छ। अनि हाम्रो स्किनमा, हाम्रो सेलमा कुन एसिड राख्छ? हनीबीले कुन एसिड इन्जेक्ट गर्छ हाम्रो सेलमा, स्किनमा? अस्ति मैले भनेको थिएँ त, फर्मिक एसिड होइन? कुन एसिड हो? फर्मिक एसिड है। कुन एसिड त?
फर्मिक एसिड।
हो, त्यो याद गर्नु होला। यो यस्तो क्वेसन्सहरू चाहिँ तपाईँको मल्टिपल चोइस क्वेसनमा चाहिँ एकदमै धेरै सोध्न सक्ने क्वेसन्सहरू हो यो। अर्को भनेको तपाईँको यो फेरोमोन्स भन्ने कुरा कसले निकाल्छ?
क्विन बीले हो र।
हो, क्विन बीले नै निकाल्ने हो है। त्यसपछि रोयल जेली कसले बनाउँछ?
Worker bee.
Worker बीले।
हो, वर्कर बीले बनाउँछ क्विन के अरे यो रोयल जेली है त। ल, त यस्तो यस्तो क्वेसन्सहरू आउँछ अथवा अब यति कुरा पढिसके पछाडि अब सायद यहाँबाट क्वेसन्सहरू तपाईँबाट नछुट्ला, तर एकचोटि त्यही पढाइ लेखेका कुराहरू चाहिँ बेला बेलामा पल्टाएर एकचोटि पढ्दै गर्नु होला बेला बेलामा। ल, धेरै पढ्नु पर्दैन, अलिअलि मात्रै पढ्यो भने पनि के हुन्छ, कन्सेप्टहरू दिमागमा बस्छ र इक्जाम ओरिएन्टेड अथवा इक्जाममा तपाईँलाई त्यही कुराहरू सोधिरहेको हुन्छ। आफैले पनि तपाईँले बिस्तारै बिस्तारै के भन्दाखेरि लेख्न सक्नुहुन्छ। ल, आजको लागि यति मात्रै गरौँ। आजको लागि अब यति मात्रै। ल, लेखिसक्नु होला सबैजनाले होइन? यो छैन भने स्क्रिनसट फेरि गरिहाल्नु होला र नोट्सहरू पनि।